को, भागवत महापुराण को, श्रद्धालु भक्तजनहरूको
जय जय। जय हो। राधा कृष्ण भगवानको वैदिक सत्य सनातन धर्मको
जय हो। जय हो।
बीचबीचमा आउँछ भजन, हजुरहरू धैर्य गर्नुहोला। कथा पनि हुन्छ, पाठ पनि हुन्छ, भजन पनि हुन्छ। हजुरहरू एकैछिन अब बस्नुहोला है, छेकिन्छ फेरि पछाडि भक्तजनहरूलाई। अब हामी यो छैठौँ स्कन्धमा पुगेका छौँ। भगवान् शुकदेवले महाराज परीक्षितलाई यो कथा बताइराख्नु भएको छ। यो भागवतको छैठौँ स्कन्ध के हो त? पोषण लीला। भागवतका कतिवटा लक्षण रे भन्नुहोस् त, भुल्नु होला फेरि। 10वटा। सर्ग विसर्ग स्थान यति मात्रै जान्यो भने पनि ओहो सुन्नु भएको रहेछ है भागवत भन्टाउनुहुन्छ। भागवतमा 10वटा लक्षण हुन्छन् भन्ने मात्रै थाहा भयो भने पनि धेरै कुरो थाहा भयो। के के हुन् त? सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय, यति छन् भागवतमा। यो छैठौँ स्कन्धलाई चाहिँ पोषण लीला भनेको छ। पोषण लीला हो। अब यहाँ दक्षका 60 छोरी भए। कोही कल्पमा 33 कोटी छोरी, कोही कल्पमा 16वटी छोरी, कोही कल्पमा 60 छोरी। हामीले हिजो पनि सुन्यौँ दक्षका, यही भागवतमा दुई कल्पको कथा छ। एउटा कल्पमा 16वटी छोरी भएको कथा हिजै सुन्यौँ, जेठी सती थिइन्, विवाह भगवान शङ्करसँग भएको कथा। अब यहाँ चाहिँ 60 छोरीको प्रसङ्ग आयो। 60 छोरीमा यहाँ के के भयो त भन्दा अब अदिति, कश्यपलाई जेठी छोरी दिनुभयो अदिति। कश्यप र अदितिबाट चाहिँ द्वादश आदित्य जन्मिए। 12वटा आदित्य, सूर्य, अर्यमा, पुखा, भग, त्वष्टा, सविता, धाता, विधाता, मित्र, वरुण, वामनदेव। कश्यप र अदितिबाट यति जन्मनुभयो। यति जन्मिसकेपछि अब यिनैको वंश वर्णन गरिएको छ यो छैठौँ स्कन्धमा। यिनै अदितिका वंश वर्णनमा अर्यमाबाट पितृदेव जन्मिए। यहाँ भनेको छ सूर्यबाट श्राद्धदेव मनु जन्मिए। पुखाका सन्तान भएनन्। त्वष्टा र रचनाबाट हे राजा परीक्षित को जन्मे त? तीनवटा टाउका भएका, शिर भएका विश्वरूप मुनि जन्मिए र अर्का सन्निवेश नाम गरेका छोरा दुईटा जन्मिएका छन्। अब एक समय देवराज इन्द्र, अब यहाँ आउँछ देवराज इन्द्रले के गर्नुभयो? ठुलो सभा बसाल्नुभयो स्वर्गमा। सभा बसालिसकेपछि त्यो सभामा देवगुरु बृहस्पति आउनुभयो। देवताका गुरु को हुनुहुन्छ? बृहस्पति। बृहस्पति आउनुभयो। देवराज इन्द्रले वास्ता गर्नु भएन। किन वास्ता गर्नु भएन? गुरु आउनु भएको छ, बसिहाल्नु होला नि भनेर त्यति ख्याल राख्नु भएन। मान्छेमा चार प्रकारका मद हुन्छन्, विद्या मद, जवानीको मद, अधिकार मद, पद प्रतिष्ठाको मद। कति बेर लाग्छ र पदबाट खस्नको लागि? ओ मैले यत्रो पढाएको छु भन्छ, जुन कुरो पढ्नु परेको छ त्यो चाहिँ पढाएको छैन। पिएचडी गर्दैमा हुन्छ, अगाडि डाक्टर त लेख्ला मान्छेले, होइन? लेख्छ नि, लेख्न त लेखिरहेको हुन्छन्। बुद्धि चाहिँ सुक्को छैन भने त्यो पढाए काम लाग्यो? लाग्दैन। विद्याले के गराउनु पर्यो? विद्या ददाति विनयम, विनयात् याति पात्रताम, पात्रत्वात् धनमाप्नोति, धनात् धर्म ततः सुखम भनेको छ। विद्याले के दिन्छ? विनय दिन्छ। विनय भएपछि विनयात् याति पात्रताम, विनयबाट मान्छेमा पात्रता आउँछ। पात्रता भएपछि पात्रत्वात् धनम आप्नोति, धनम आप्नोति, धन प्राप्ति हुन्छ। धनात् धर्म, धनबाट धर्म हुन्छ, धर्म भएपछि सुख हुन्छ।
त्यही भएर धेरै अध्ययन गरिसकेपछि मान्छे झुक्न सक्यो भने त्यो विद्या विद्या हो, हैन? अब म यत्रो पढे लेखेको हुँ भन्छ, अरूलाई गन्दैन भने, हैन? कोही त पढ्नै नपाए पनि हुन्छन्। एक अक्षर गोपिनीहरूले पढेका थिए र विद्या मत एउटा, अर्को अधिकार मत, पद प्रतिष्ठाको मद, यी सबै कुरालाई तिलाञ्जली नदिएसम्म हामी भगवानको भक्त हुन सक्दैनौँ। के गर्नु त भने यहाँ एकपटकै विश्वरूप मुनि के थिए? देवराज इन्द्रले पद प्रतिष्ठा, म स्वर्गको राजा हुँ भन्ने एउटा भित्र अभिमान आयो। आफ्नो गुरुलाई नै वास्ता गर्नु भएन। गुरुले विचार गर्नुभयो, इन्द्रलाई त अभिमान बढेछ, घमण्ड बढेछ, अब म यिनको पुरोहित भएर बस्नु जरुरत छैन भनेर हराउनु भयो। अन्तर्ध्यान हुनुभयो बृहस्पति। अब स्वर्गमा राजा छ, स्वर्गमा गुरु हुनुहुन्न देवराज इन्द्रको। त्यतिखेर दैत्यलाई थाहा भइहाल्यो। कतिखेर देवताको एउटा छिद्र फेला पारौँ र तिनीहरूसँग लडाइँ गरौँ भनेर दैत्यहरू खोजा हुन्छ। हाम्रो मान्छेको पनि स्वभाव के हुन्छ भने अरूको कमजोरी चाहिँ कहाँ भेटिएला त, हैन? कसैको दोषलाई कमजोरीलाई चाहिँ नहेर्नु रे, वास्ता नगर्नु। केही कमजोरी होला, कसैको केही त्रुटि होला, केहीमा गलत होला, गल्ती होला, तर त्यो कुरालाई भन्दा पनि उसको चाहिँ दोष भन्दा नि गुणहरू चाहिँ के के छन् त? संसार बनेको नै गुण र दोषले हो। गुण र दोष मिलेर संसार बन्छ। त्यो दोषलाई वास्ता नगरिदिने, गुण सबैका, हरेक कुराका, हरेक व्यक्तिका हरेक गुण हुन्छन्, ती गुण मात्रै आफूले लिने। त्यो दोषलाई वास्ता नगर्यो भने त्यो व्यक्ति महान हुन्छ। भनेको छ नि भागवतमा, धर्म भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान् जहि काम तृष्णान् अन्याश्च दोष गुण चिन्तनमाशु मुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। अरूको धेरै दोषको पनि बखान नगर्नु रे गुणको पनि बखान नगर्नु। देवराज इन्द्रको घमण्डले गर्दाखेरि गुरु हराउनु भयो। अब दैत्यहरू पसे स्वर्गमा, दैत्यहरू स्वर्गका राजा हुन खोजे, देवताहरू हाहाकार परे। अब गुरु कसलाई बनाउने त? अब गुरु हुनुहुन्न, खोजी गरे कहीँ फेला पार्न सकेनन्। अब गए कहाँ त भन्दा उनै यज्ञपिता त्वष्टाका छोरा थिए विश्वरूप मुनि। विश्वरूप मुनिलाई कुलपुरोहित बनाउनु पर्यो भनेर देवराज इन्द्र गए। पहिला विश्वरूप मुनिलाई कुलपुरोहित बनाउनको लागि देवराज इन्द्रले भन्नुभयो, पहिला सुरुमा त विश्वरूप मुनिले मान्नु भएन, म कुलपुरोहित बन्दिनँ। हाम्रो शास्त्रले के भन्छ भने नि, कसैको सोची नबुझिकन गुरु बनी नहाल्नु रे। गुरु बन्न हतार गर्नु हुँदैन। रहर लाग्छ नि मान्छेलाई गुरु बन्न, ओहो मलाई गुरु भन्दै हुन्थ्यो। गुरुमा कति जिम्मेवार हुन्छ हेर्नुहोस् त। गुरुले शिष्यको सम्पूर्ण उसले गरेको पाप सम्पूर्ण गरेको छ भने पनि भोग्ने भनेको गुरुले हो। त्यो शिष्य बन्न योग्य छ कि छैन अनि मात्रै चेला बनाउने हो। विश्वरूप मुनिले मान्नु भएन पहिला। अन्त्यमा धेरै नै देवराज इन्द्रले बिन्ती गरिसकेपछि यज्ञपिता त्वष्टाका आज्ञाले विश्वरूप मुनि देवताहरूको कुलपुरोहित बन्नुभयो। अब विश्वरूप मुनि को थिए त? दैत्यहरूका भान्जा। रचना दैत्यकी छोरी थिइन्, रचनाका छोरा विश्वरूप मुनि थिए। रचनाले भनेकी थिइन्, हे बाबु छोरा, तिमी अब देवताहरूको कुलपुरोहित बन्दैछौ, उता मामाहरूको पनि याद विचार गर्नु नि, मावली खालाको पनि याद विचार गर्नु, देवताहरूले दैत्यहरूलाई नाश गर्छन्, तिनीहरूको पनि हेरविचार गर्नु भनेर रचनाले भनेकी थिइन्। अब विश्वरूप मुनि कुलपुरोहित बन्नुभयो, हवन गर्नुहुन्थ्यो, देवताहरूको बल बढोस्, देवताहरूको बल बढोस् भनेर मुखले उच्चारण गरेर हवन गर्नुहुन्थ्यो। मनमा नै चाहिँ दैत्यको पनि बल बढोस्।
मुखले उच्चारण त गर्नु भएन, दैत्य अब किन माओले पनि त रक्षा गर्नु आमाले भन्नुभएको छ, दैत्यको पनि बल बढोस् भनेर हवन गर्नुहुन्थ्यो। देवराज इन्द्रलाई थाहा भइहाल्यो। अब दैत्यहरूलाई नाश गर्नको लागि कुलपुरोहित बनाएको, अब फेरि उल्टै दैत्यको पनि बल बढोस् भनेर हवन गर्छन्। अब यो विश्वरूप मुनिलाई व्यर्थै कुलपुरोहित बनाएछु भनेर अझ देवी भागवतमा त तक्षक नागलाई शिर काट्नु भनेर अर्याएको प्रसङ्ग छ। यहाँ चाहिँ स्वयं आफैले देवराज इन्द्रले आफैले कुलपुरोहित बनाएर आफैले मारे विश्वरूप मुनिलाई। हेर्नुहोस्, स्वर्गमा बसेका राजालाई त सुख शान्ति हुँदो रहेछ, स्वर्गमा बसेकालाई त सुख छैन। आफैले मारे विश्वरूप मुनिलाई ब्रह्म हत्या लाग्यो। तीनवटा शिर ब्राह्मणको छोरालाई मारेका हुनाले ब्रह्म हत्या लाग्यो। तीनवटा शिर थिए विश्वरूप मुनिका, ती तीनवटा शिरबाट चराहरू उडेर गए। अब ती ब्रह्म हत्यालाई के गरे त 5 भागमा विभाजन गरियो। स्त्रीको रजोधर्म, समुद्रको फिज, वृक्षको खोटो हुन्छ नि, त्यो उजाड भूमि मरुभूमि, यस्तामा विभाजन गर्नुभयो। पाँच भागमा विभाजन गरिसकेपछि अब यज्ञ पिता त्वष्टालाई असह्य भयो। देवराज इन्द्र कति पापी रहेछन्, बल गरेर कुलपुरोहित बन्न मानेकै थिएनन् विश्वरूप मुनिले, बल गरेर कुलपुरोहित बनाएर आफैले मार्ने महापापी, अब म देवराज इन्द्रलाई मार्न सक्ने छोरो उत्पादन गर्नु पर्यो भनेर यज्ञ गर्न थाल्नुभयो। यज्ञ पिता त्वष्टाले त्यस यज्ञमा कस्तो थियो मन्त्र भने इन्द्र शत्रुर विवर्धस्व भन्ने मन्त्र थियो। हामीले यो कथाबाट के शिक्षा लिनुपर्छ भने सबैलाई मन्त्रको अधिकार छैन। जो व्यक्तिले मन्त्रलाई साधना गरेर शुद्धसँग स्पष्टसँग उच्चारण गर्न सक्छ उसलाई मात्रै मन्त्रको अधिकार छ, नत्र मन्त्र दिने र मन्त्र लिने दुईटै नरकगामी हुन्छ। किन त मननात् त्रायते इति मन्त्र भनेको छ, मनन गर्नाले तार्ने। यस्तो मन्त्र इन्द्र शत्रु र विवरदश। व्याकरणमा तीनवटा स्वर हुन्छ, एउटा उदात्त, अनुदात्त, स्वरित भन्ने स्वर हुन्छ। अलि ह्रस्वलाई ह्रस्व उच्चारण गर्ने, दीर्घलाई दीर्घै उच्चारण गर्ने, प्लुतलाई अलि लामो उच्चारण गर्ने। अब यज्ञ पिता त्वष्टाले के गरिदिनु भयो यज्ञमा भने इन्द्र शत्रु र विवाह भनेको इन्द्रका शत्रुहरू बढुन्, इन्द्रलाई मार्ने छोरो जन्मियोस्। इन्द्र शब्दलाई उदात्त गरे, शत्रु शब्दलाई अनुदात्त गरिदिए। के भयो? इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोस् हुनु। कति फरक पर्यो हेर्नुहोस् त अर्थ। इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोस् हुन पुग्यो। मन्त्रको उच्चारणमा गल्ती भएको हुनाले। अक्षर त पुरापुर उच्चारण गर्नुभएको थियो, तर उच्चारणमा स्वरमा गल्ती गरिदिनु भयो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्ने ठाउँमा इन्द्रले मार्ने छोरो जन्मियोस् हुन पुग्यो। यज्ञबाट भयानक शक्तिशाली दैत्य वृत्रासुर प्रकट भए। बोलिए भागवत भगवानको जय। राक्षस प्रकट भए यज्ञबाट त। अब भन्न लागे वृत्रासुरले, हे पिताजी, हजुरले किन मलाई सृष्टि गर्नुभयो, के गर्नु पर्यो? यज्ञ पिता त्वष्टाले भन्नुभयो, हे बाबु छोरा, त्यो इन्द्रलाई गएर मार, तिम्रो दाजुलाई आफ्नै कुल पुरोहित बनाएर आफैले मारे, अब गएर इन्द्रलाई गएर मार, महापापी हुन् इन्द्र, शत्रुको बदला ल्याऊ। अब वृत्रासुर लडाइँ गर्न गए, देवराज इन्द्र लडाइँको तयारी भइरहेको थियो वृत्रासुर र देवराज इन्द्रको। वृत्रासुरको शरीर भयानक थियो, ठुलो शरीर थियो। वृत्रासुरले यसो श्वास फेरेका थिए, देवराज इन्द्र ऐरावत हात्तीसहित वृत्रासुरको पेटमा पुगे। सास फेर्दै, लडाइँ त भएकै छैन। जब ठुलो श्वास फेर्दै थिए, के भयो त? देवराज इन्द्रै सहित ऐरावत हात्तीसहित पेटमा पुगे। अब देवताहरूको हाहाकार भयो, के गर्ने? फेरि के देवराज इन्द्रलाई हाई आउने बनाउनु भएको छ देवी भागवतमा। भागवतमा यो कथा छैन अझ। के गर्नुभयो? हाई आउने बनाउनु भयो। अब लडाइँ मैदानमा वृत्रासुरले ठुलो मुख गरेर हाई गर्यो। संस्कृतमा विजृम्भ भन्छ हाई आउनेलाई। बडो मुखबाट हाई गरेको थियो लडाइँ मैदानमा। त्यो ऐरावत हात्तीको पुच्छर भेटाए, तान्न थाले मुखबाट। देवराज इन्द्र ऐरावत हात्ती त्यहाँबाट निकाले वृत्रासुरको मुखबाट। अब लडाइँ मैदानमा देवराज इन्द्र र वृत्रासुरको घमासान युद्ध भयो। युद्ध हुँदाखेरि वृत्रासुरलाई केही गर्दा पनि मार्न सकेनन् देवराज इन्द्रले। शक्तिशाली थिए वृत्रासुर। अब के गर्ने, देवराज इन्द्र अत्यन्त दुखित भएर गएर दधीची मुनिको हड्डीबाट बनाएको वज्रबाट मात्रै वृत्रासुर मार्न सकिन्छ भन्ने थाहा पाए देवराज इन्द्रले। गएर दधीची मुनिको हड्डी मागे। देवराज इन्द्र कति पापी रहेछन् होइन? एक त विश्वरूप मुनिलाई मारे, आफ्नो स्वार्थको लागि दधीची मुनिको पनि शरीर माग्न गए। आफ्नो लागि अर्काको शरीर माग्ने के हुन्छ भने ऋषिमुनिहरूको शरीर भनेको चाहिँ आफ्नो लागि होइन, अरूको लागि हो। हाम्रो लागि मात्रै, आफ्नो मात्रै पेट भर्ने, आफ्नो मात्रै हेर्ने भनेको चाहिँ त्यो जीवले हो, अज्ञानीले हो। आफ्नो मात्रै त पशुले पनि हेरेको छ, पक्षीले पनि हेरेको छ। अब हामी त मानव हो, त्यही भएर साधु सन्त ऋषिमुनिहरूको जीवन भनेको अरूको हितको लागि। दधीची मुनिले के विचार गर्नुभयो भने म एउटा मरेर सारा देवताको हित हुन्छ भने म यो शरीर त्याग दिन्छु। योग बलले दधीची मुनिले शरीर त्याग दिनुभयो। अब कामधेनु गाईलाई त्यो छाला चटाए, वज्र बनाए विश्वकर्माले। दधीची मुनिको हड्डीको वज्र बनाए। वज्र बनाएर त्यो वज्र लिएर देवराज इन्द्र फेरि लडाइँ मैदानमा आए। वृत्रासुरसँग घमासान युद्ध भइराखेको छ। अब लडाइँ मैदानमा यहाँ वृत्रासुरले थाहा पायो देवराज इन्द्रले दधीची मुनिको पनि प्राण लिएका छन्। तर वृत्रासुर दैत्य भए पनि महाज्ञानी थियो। वृत्रासुरले लडाइँ मैदानमा ओरैबाट हात जोडेर भने, हे देवराज इन्द्र, हे दुष्ट, तँ जस्तो भुसुनोलाई मारेर मलाई स्वर्गको राजा हुनु छैन। मेरो मन त यहाँ चारवटा श्लोक वृत्रासुरले लडाइँ मैदानमा भगवानपट्टि फर्केर स्तुति गरेका छ। वृत्रासुर दैत्य भएर पनि कसरी भगवानको स्तुति गरे त यहाँ हेर्नुहोस्। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनः स्मरेतासु पतेर्गुणास्ते गृणीत वा कर्म करोतु कायः। म दासानुदास, हे भगवान, अब त लडाइँ गर्नै छोडेर वृत्रासुर त के गर्यो? भगवानमा शरणागत भएर भगवानको अद्भुत स्तुति पो गर्न थाल्यो। शरणागत भयो त्यही लडाइँ मैदानमा। भगवानको दास के भनेको छ भने नि, हामीले भगवानको दास हुन सकौँ भनेर माग्ने हो। एउटा छ नि, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
प्रभु हरि शरणको सेवा गर्न पाऊ, हरि शरणको सेवा गर्न पाऊ,
प्रभु दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ,
प्रभु हरि शरणको सेवा गर्न पाऊ।
परिसके।
त्यस्तो राम्रो मुहार सबै चाउरी परिसके।
सूर्य जस्ता तीखा आँखा देख्नै नसक्ने भो।
सूर्य जस्तै तिखा आँखा देख्नै नसक्ने भो।
टाढा टाढा हिँड्ने गोडा चल्नै नसक्ने भो।
टाढा टाढा हिँड्ने गोडा चल्नै नसक्ने भो।
दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ।
दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ।
प्रभु हरि शरणको सेवा गर्न पाऊँ।
प्रभु हरि शरणको सेवा गर्न पाऊँ।
दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ।
दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ।
प्रभु हरि शरणको सेवा गर्न पाऊँ। प्रभु हरि शरणको सेवा गर्न पाऊँ। प्रभु हरि शरणको सेवा गर्न पाऊँ।
के हुने रहेछ हामीलाई बुझ्नुभयो नि? दुईटा कुरो चाहिँ इच्छा लाग्दैन, के त बुढो हुन पनि मन लाग्दैन अनि मर्न पनि मन छैन। यी दुईटा कुरो चाहिएको छैन हामीलाई, छ छैन। बुढो त नभइएला, ल जवानीमै मरिएला, मर्नु त छ नि एक दिन। त्यही भएर त्यो ओछ्यानमा न हाम्रो पछाडि ढाडमा र्याउ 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 पर्ने हो कि त्यतिखेर हेर्ने को होला? हेर्नुहोस्, सम्झिने हाम्रो अवस्था के हो, किन जन्म्यो, किन आए, म कहाँ थिएँ, कहाँ थियो बास अघि म को थिएँ,
कसो हुँदा यो पिजडो लिँदो भए,
जानु छ कहाँ कुन साथ लिकन,
तँलाई मालुम छ कि यो कुरा मन।
हाम्रो परम पूज्य श्रद्धेय गुरुदेव हुनुहुन्थ्यो ब्रह्मलीन डाक्टर रामानन्द स्वामीजी। उहाँले के गर्नुहुन्थ्यो, हर समय सत्सङ्गमा यो श्लोक चाहिँ जहिले पनि हाल्नुहुन्थ्यो। यो श्लोक हजुरहरू जानु पनि भयो होला, शङ्कराचार्य मठमा हामी बच्चामा जान्थ्यौँ, पिताजी लिएर जानुहुन्थ्यो सँगै। कहाँ थियो बास अघि म को थिएँ,
कसो हुँदा यो पिजडो लिँदो भए,
जानु छ कहाँ कुन साथ
लिकन, तँलाई मालुम छ कि यो कुरा मन।
थाहा छ म कहाँ थिएँ, अहिले किन आएँ, कहाँ जानु छ थाहा छैन, ठेगान छैन। त्यही भएर हर समय म दास हुन पाऊँ परमात्माको, भगवानको दास हुन पाऊँ। यहाँ दासानुदासो भवितास्मि भूया मनस्मरेता सुपतेरे गुणास्ते गृणीत वा करेम करोतु कायः। दैत्य भएर राक्षस भएर वृत्रासुरले स्तुति गर्यो। हेर्नुहोस् है, हामी त राक्षसै त होइन नि, हो त? हो होइन, हामी मान्छे हो। अब के विचार गर्नु पर्यो? दास हुन पाऊँ, परमात्माको सेवक हुन पाऊँ। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्ता विरहय्यकांक्षे। मलाई स्वर्गको पनि कामना छैन। त्यत्रो वृत्रासुर दैत्यले स्वर्गमा बस्ने इच्छा गरेन, हाम्रो चाहिँ म मन्त्री हुन पाए हुन्थ्यो। उत्साहले त नि हान्न हान्नुपर्छ नि, के छ अस्तित्व? न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठं न रसाधिपत्यं न योग सिद्धिरपुनर्भवं वा समञ्जसत्ता विरहय्यकाङ्क्षे। स्वर्ग मात्रै होइन, उसले कैलाश पनि चाहिँदैन, मलाई वैकुण्ठ पनि चाहिँदैन। हे भगवान, मेरो मन हजुरमा अर्पित भइसकेको छ भनेर सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर वृत्रासुर भगवानको स्तुति गर्न थाल्यो लडाइँ मैदानमा। हेर्नुहोस्, अजातपक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विषितं विषण्णा मनोरविन्दाक्ष ददृक्षते त्वाम्। हे भगवान, अजात पक्ष इव मातरं खगा, जसरी भर्खर त्यो फुलबाट अन्डाबाट फुटेका ती पक्षीहरू आमा बाबा चरा आहारा लिन जान्छन्, कतिखेर आमा बाबा आउलान् भनेर बाटो हेरेर बस्छन्। भर्खरका ती बचेराहरू के गर्छन्, अब के गर्ने, सम्पूर्णको सहारा आमा बाबै हो, मलाई कतिखेर आएर आहारा लिएर आउलान् भनेर आमा बाबाको बाटो हेर्दछन्। जसरी पतिव्रता नारीले विदेश गएका पतिहरू कहिले आउनु होला भनेर आफ्नो पतिको बाटो हेर्दछन्। यहाँ भनेको छ, स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विषितं विषण्णा मनोरविन्दाक्ष ददृक्षते त्वाम्। एउटी पतिव्रता नारीले आफ्नो पतिको जसरी बाटो हेर्दछिन्, त्यस्तै गरी हे भगवान, मेरो मन हजुरको चरणारविन्दमा लागेको छ, हे भगवान म हजुरको सेवा गर्न पाऊँ। त्यही भक्त भयो, अश्रु बगाछ वृत्रासुरले। त्यो स्तुति गरेको सुन्दाखेरि अब इन्द्र डराएर काप्न थाले। होइन, यो त भक्त पो, म भन्दा नि भक्त यो रहेछ। इन्द्र देवता, ऊ दैत्य, म भन्दा पनि भगवानको अनन्य भक्त त यो रहेछ। अब कसरी लडाइँ गरेर यसलाई मैले मारौँ? इन्द्र दुखित थिए। दुखित हुँदा हुँदै अब मार्नै पर्ने कारण उनले मारे। इन्द्रलाई थाहा पाई पाई यो वृत्रासुर महान ज्ञानी हो भन्ने थाहा पाई थाहा पाइकन देवराज इन्द्रले वृत्रासुरलाई मारे। बोले भागवत भगवानको। राक्षस भए पनि दैत्य हो, तर देव भगवानको भक्त, रावण भगवानको भक्त होइन, त्यत्रो ताण्डव स्तोत्र गाछ। कुम्भकर्ण भगवानको भक्त हो। थाहा पाई पाइकन देवराज इन्द्रले मारेका हुनाले फेरि देवराज इन्द्रलाई ब्रह्महत्या लाग्यो। भक्तलाई मारेका हुनाले, ब्रह्मज्ञानीलाई मारेका हुनाले फेरि पनि दुई पटक देवराज इन्द्रलाई ब्रह्महत्या लागेको छ। हेर्नुहोस्, दुई पटक ब्रह्महत्या लाग्यो। फेरि पनि अब वृत्रासुरका शरीरबाट दिव्य तेज निस्केर भगवानमा मिल्यो। अब ब्रह्महत्या देवराज इन्द्रलाई खेदाउन थाली। देवराज इन्द्र भागेर मानसरोवरमा गएर एउटा कमलको डाँठमा कयौँ समयसम्म लुकेर बसे, भागे। नचाहिँदो काम गरेपछि भाग्नु पर्दैन? काम लाग्ने काम गरे हो त? होइन नि। देवराज इन्द्रले भागे। अब स्वर्गमा राजा फेरि छैनन्, के गर्ने त? पुण्यकीर्ति राजा को थिए त भन्दा नहुष। नहुषलाई राजा बनाए। राजा बनाइसकेपछि फेरि नहुषको पनि बुद्धि भ्रष्ट भयो, मति बिग्रियो। हेर्नुहोस् के भयो त? देवराज इन्द्र मानसरोवरमा लुकेर बसेका छन्, यतापट्टि नहुष चाहिँ के विचार गरे त भन्दा इन्द्रकी पत्नी शचीसँग बिहा गरेर खोज्यो। के हुँदो रहेछ? मान्छेले यति कुरालाई रोक्नुपर्छ भनेको छ। नास्ति काम समो व्याधिर् नास्ति कोप समो रिपुः। कामना समानको रोग, हामी रोग लाग्यो भन्छौँ नि, सुगर, प्रेसर, के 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 के। वास्तवमा रोग त त्यो होइन रे, रोग त कामना हो, आसक्ति हो, वासना हो। इन्द्र नहुष राजाले के गरे त भन्दा त्यो मनलाई थाम्न, नियन्त्रण गर्न सकेर शचीसँग विवाह गर्न खोजे। देवी भागवतमा त छैटौँ स्कन्धमा त सबै त्यही मात्रै कथा छ, नहुष राजाको कथा, कसरी मतिभ्रष्ट भयो। अब के गरे त भन्दा तिनजना अब देवराज इन्द्रलाई के ती पत्नीसँग विवाह गर्न खोज्दाखेरि नहुष राजा चाहिँ 3 जना ऋषिलाई पालकी बनाएर दुलहा बनेर शचीसँग विवाह गर्न खोजे। डोलीमा बसेका थिए, गोडा हल्लाएछ। गोडा हल्लाउँदा के भएछ, गोडाले त्यो पालकी अगस्त्य मुनिको शिरमा छोयो नहुष राजाको। अझ त्यो डोलीमा बसेर हे ऋषि हो सर्प सर्प छिटो छिटो, संस्कृतमा छिटोलाई सर्प भनिन्छ, छिटो हिँड छिटो हिँड छिटो मलाई शची कहाँ पुऱ्यायो भनेछ नहुषले। गोडा हल्लाउँदै पालकीमा बसेर ऋषिमुनिलाई पालकी बोकाउन लगाएछन्, महापाप लाग्यो। अगस्त्य मुनि रिसाउनु भयो। अगस्त्य मुनि रिसाएर के गर्नुभयो त, हे दुष्ट नहुष, तैँले आज हामी ऋषिमुनिहरूको अपमान गरिस्, अब त घनघोर जङ्गलमा सर्प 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 भनेर हामीलाई ताडना गरे हुनाले सर्प भएर जन्मनु परोस्। माथि पुगेको थिए, फेरि नहुष के भए, के यही होइन त, के अरे पद प्रतिष्ठाको मद भने यही हो। के भयो, त्यो मदलाई रोक्न नसकेर नहुष राजा घनघोर जङ्गलमा के भए त सर्प भएर बसे। 100 वर्ष पुगेपछि अब त्यो मान सरोवरकी त्यो ब्रह्महत्या नासिँदै गई। फेरि स्वर्गमा राजा 100 वर्षपछि पुण्यकीर्ति उनै देवराज इन्द्र नै राजा भए, नहुष चाहिँ सर्प भएर गए। पछि युधिष्ठिरले कल्याण गर्नुभएको कथा महाभारतमा छ, विशेष गरेर कथा। अब यिनै फेरि वृत्रासुरको उद्धार भइसकेपछि अब यिनै वृत्रासुर अघिल्लो जुनीमा को थिए भन्ने प्रसङ्गमा चित्रकेतु नाम गरेका राजा थिए। उनै चित्रकेतुका 100वटी रानी थिए। एकपटक चित्रकेतु राजाले भगवान शङ्कर र पार्वतीको निन्दा गरेका कारणले गर्दा तिनै चित्रकेतु राजा वृत्रासुर भएका थिए भन्ने प्रसङ्ग छ। र यही छैठौँ स्कन्धमा नै अन्त्यमा गएर पुंसवन व्रत विधि छ। र दितिबाट दैत्य मात्र नजन्मिएर दितिबाट वायु देवता 49 वायु देवता पनि जन्मेका छन् भन्ने कथा वर्णन गर्दै छैठौँ स्कन्ध कथा समापन गरिन्छ। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण